नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बङ्गलादेशका राष्ट्रपति हमिद नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फिर्ता। विमानस्थलमा समकक्षी भण्डारीले गरिन् विदाई। सत्तारूढ नेकपाले निर्वाचन आचार संहिता मिचेको भन्दै काङ्ग्रेसद्वारा आयोगको ध्यानाकर्षण, गम्भीरताका साथ लागू गराउन आग्रह। इट्टा भट्टामा हालेर मान्छे मारेको आरोप लागेका काङ्ग्रेस नेता आलमपुर पक्षका लागि थुनामा, सांसद पद स्वतः निलम्बनमा। अन्तर्राष्ट्रिय फौजदारी अदालतले म्यानमारमा रोहिङ्ग्यामाथि गरिएको दमनको अनुसन्धान गर्ने, अल्पसंख्यक समुदायमाथि चरम अन्याय भएको ठहर। र एभिसी कप महिला भलिबलको उपाधि हात पारेको टोली स्वदेश फर्कियो। उपाधि विजेता टिमका सदस्यलाई जनही 3 लाख दिने राखेपको घोषणा। अब समाचार विस्तारमा। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपाल भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। बङ्गलादेशका राष्ट्रपति हमिद नेपालको 4 दिने भ्रमण सकेर आज अपराह्न स्वदेश फर्कनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभयो। उहाँलाई विदाई गर्न गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका मन्त्रीहरू विमानस्थलमा पुगेका थिए। त्यसैगरी उच्चपदस्थ अधिकारीहरू पनि विदाईमा सहभागी भएका थिए। राष्ट्रपति हमिदको विदाईको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। मंगलबार नेपाल भ्रमणका लागि काठमाडौँ आएका राष्ट्रपति हमिदले बुधबार समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतसँग उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्नुभएको थियो। नेपाल बसाइका क्रममा उहाँले भक्तपुर दरबार क्षेत्र, पोखरा लगायतका स्थानहरूको भ्रमण गर्नुभएको थियो। निर्वाचन आयोगबाट जारी गरिएको आचार संहिताको पालनामा लापरवाही गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निर्वाचन आयोगको ध्यानाकर्षण गरेको छ। केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा गठित उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिले आचार संहितालाई गम्भीरताका साथ लागू गराउन आग्रह गरेको हो। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपनिर्वाचनमा निर्वाचन आचार संहिता विपरीत काम कारबाही अघि बढेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गरेको छ। शुक्रबार निर्वाचन आयोगका पदाधिकारीलाई भेट गरी उसले निर्वाचन आचार संहिता कडाइका साथ लागू गराउन माग गरेको हो। सत्ता पक्षका सांसद, मन्त्री र स्थानीय जनप्रतिनिधिले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै जनतामाझ विभिन्न योजना लिएर गएको कंग्रेसको दावी छ। उपनिर्वाचनकै क्रममा संसदीय विकास कोष अन्तर्गत योजना छनौटको कार्यक्रम विभिन्न जिल्लामा सुरु गरिनु आचार संहिता विपरीत भएको भन्दै कंग्रेसले आपत्ति जनाएको छ।
र यो अवधि कार्तिक 30 को अवधि भनेको निर्वाचन आचार संहिता लागू भएको अवधि हो र निर्वाचन भइरहेका बेला हो। र अहिले हामीलाई के जानकारी आएको छ भने विभिन्न जिल्लामा परामर्श चाहिँ त बैठकका नाममा र अरू कुनै नाममा चाहिँ त के भने सांसदहरूले चाहिँ त विभिन्न ठाउँमा चाहिँ त रकमहरूको चाहिँ त योजना छनौट गर्ने, त्यसका बारेमा छलफल गर्ने, परामर्श गर्ने र योजनाहरू चाहिँ त तर्जुमा गर्ने काम कुरोहरू गरिराखेका हुनाले यसले चाहिँ त के भने निर्वाचनलाई प्रभावित, गलत ढङ्गले प्रभावित गर्ने कामहरू हुन लागेको छ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। दोस्रो कुरा,
निर्वाचनकै पूर्व सन्ध्यामा प्रदेश प्रमुख रिक्त गराएर नयाँ प्रमुख नियुक्त गर्न खोज्नु पनि आचार संहिता विपरीत भएको कंग्रेसको टिप्पणी छ। निर्वाचन आचार संहिताको परिच्छेद 4 को 9 मा नयाँ पद सिर्जना गर्न या रिक्त पद पूर्ति गर्न समेत नपाइने व्यवस्था हुँदाहुँदै पनि नयाँ प्रमुख नियुक्त गरिनु आचार संहिता र नैतिकता विपरीत भएको कंग्रेसको ठहर छ।
निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसकेपछि नेपाल सरकारले 7वटै प्रदेशका प्रदेश प्रमुखहरूलाई बर्खास्त गरेर नयाँ चाहिँ त प्रदेश प्रमुख नियुक्त गरेको छ।
यो चाहिँ त राजनीतिक रूपले, नैतिक रूपले र स्वच्छ स्वतन्त्र निर्वाचन गर्नका निमित्त यो चाहिँ त उचित कुरा होइन। यसमा हाम्रो चाहिँ त गम्भीर आपत्ति छ भनेर पनि हामीले ध्यानाकर्षण गराएका छौँ।
37 जिल्लामा रिक्त भएका प्रतिनिधि सभा, प्रदेशसभा, स्थानीय तह प्रमुख सहित गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षका 52 पदका लागि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने पाँचथर, बागलुङ, सङ्खुवासभा लगायतका जिल्लाहरूमा निर्वाचन आचार संहिता विपरीत सांसद कोषको योजना तर्जुमा गर्ने तथा मन्त्रीहरूले विकास निर्माणका विभिन्न कार्यक्रम घोषणा गर्ने काम गरिरहेको उपनिर्वाचन हुने पाँचथर, बागलुङ, सङ्खुवासभा लगायतका जिल्लाहरूमा निर्वाचन आचार संहिता विपरीत सांसद कोषको योजना तर्जुमा गर्ने तथा मन्त्रीहरूले विकास निर्माणका विभिन्न कार्यक्रम घोषणा गर्ने काम गरिरहेको आरोप कंग्रेसले लगाउँदै आएको छ।
जिल्ला अदालत रौतहटले नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। एक साता लामो बहस आज टुङ्गिएपछि जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको इजलासले आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। विस्फोटक पदार्थको प्रयोग गरी ज्यान मार्ने उद्योग र कर्तव्य ज्यानको कसुर गरेको सहित तीनवटा मुद्दामा भएको थुनचेक बहसपछि अदालतबाट यस्तो आदेश आएको हो। आलम अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म जान सक्नेछन्। पूर्वपक्षका लागि अदालतले थुनामा पठाएसँगै आलमको सांसद पद स्वतः निलम्बनमा परेको छ। आलममाथि 28 चैत 2064 को पहिलो संविधान सभा चुनाव बिथोल्न जिल्लाकै राजपुरमा बम बनाउने क्रममा विस्फोटमा परेर घाइते भएका 23 जनालाई इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरेको अभियोग लागेको छ। जिल्ला सरकारी वकिल कार्यालय रौतहटले आलमसहित 10 जना विरुद्ध उक्त घटनामा अभियुक्त बनाएर जिल्ला अदालत रौतहटमा 3वटा फरक अभियोग पत्र दर्ता गराएको थियो। आलमको पक्षमा वकालतनामा लेखाएका 29 जनामध्ये 25 जना वकिलले बहस गरेका थिए। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ सहितले उनको पक्षमा बहस गरेका थिए। पीडितको पक्षबाट जिल्ला सरकारी वकिल कार्यालयका वकिल सहित पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला लगायतले बहस गरेका थिए। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर परेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले लिखित जवाब पेश गर्न विपक्षीहरूलाई भनेको छ। अधिवक्ता सुजित केसी र उपप्राध्यापक फणिन्द्र नेपालले बुधबार दायर गरेको रिटमा कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैनिक बल हटाउन नेपालको नयाँ नक्सा सार्वजनिक गर्न र आवश्यक परे यो विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याई नेपाली भूमि रक्षाका लागि सरकारको नाममा आवश्यक आदेश जारी गर्न माग गरिएको थियो। भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई समेटेर नयाँ राजनैतिक नक्सा जारी गरेपछि नेपालमा विरोध हुँदै आएको छ। सरकारले पनि भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार गर्न नसकिने बताइसकेको छ। प्रधानमन्त्री केपी ओलीको निजी सचिवालयका 6 जना सदस्यको राजीनामा स्वीकृत भएको छ। सचिवालयमा कार्यरत सल्लाहकार सहित 6 जनाको राजीनामा पत्रलाई प्रधानमन्त्री ओलीले स्वीकार गर्नुभएको निजी सचिवालयले जनाएको छ, जसमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्याल, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस संयोजक चेतन अधिकारी तथा सचिवालयमा कार्यरत घनश्याम भट्टराई, कृष्ण पौडेल र कम्प्युटर अपरेटर उदय पोखरेल रहेका छन्। आगामी मङ्सिर 1 गतेदेखि लागू हुने गरी प्रधानमन्त्रीको सदस्यहरूको राजीनामा स्वीकृत भएको छ। तर राजनैतिक सल्लाहकार विष्णु रिजाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, स्वकीय सचिव इन्द्र भण्डारी, राजेश बज्राचार्य, प्रेस विज्ञ रामशरण बजगाई भने यथावतै रहने सचिवालयले जनाएको छ। सल्लाहकार डाक्टर भट्टराई, स्वकीय सचिव इन्द्र भण्डारी, राजेश शाक्य, रामशरण बजगाई, दिपेन दाहाल भने यथावतै रहेको पनि सचिवालयले जनाएको छ। यसैबीच सूर्य थापा प्रधानमन्त्रीको प्रमुख प्रेस सल्लाहकारमा नियुक्त हुनुभएको छ। ठगी आरोपमा पक्राउ परेका उद्योगी तथा पूर्व सहायक मन्त्री रूपज्योति थुनामुक्त भएका छन्।
काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले उनलाई ठगी मुद्दा चलाउनु पर्ने नदेखिएको रायसहित मिसिल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पठाउने निर्णय गरेको छ। सरकारी वकिलको पत्र आएसँगै रूपज्योतिलाई नियम अनुसार छाडिएको परिसरका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिनुभयो। ज्योति विरुद्ध मुद्दा नचलाउने निर्णय गर्दै सरकारी वकिल कार्यालयले हाजिर जमानतमा छाडिदिन पत्र लेखेको सहायक जिल्ला न्यायाधिवक्ता नुमराज खनालले जानकारी दिनुभयो। ठगी मुद्दामा उजुरी परेपछि उद्योगी ज्योति र उनकी छोरी सुरुचिलाई प्रहरीले पक्राउ गरेको थियो। तर ठगी मुद्दा दायर गर्ने व्यक्तिले जाहेरी फिर्ता लिन प्रहरीलाई पत्र दिएपछि प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिल कार्यालयले ज्योति विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा हिउँदयाम लागेसँगै खानेपानीको चरम अभाव देखिएको छ। काठमाडौँ उपत्यकामा खानेपानी आपूर्तिको जिम्मेवारी पाएको निकाय काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले माग अनुसार खानेपानीको आपूर्ति गर्न नसक्दा उपत्यकामा वर्षौंदेखि खानेपानीको अभाव हुँदै आएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको खानेपानी समस्या नौलो विषय होइन। उपभोक्ताको माग अनुसार आपूर्ति हुन सकेको छैन। वर्षामा हप्तामा एक दुई पटक भए पनि नियमित आउने गरे पनि हिउँदको समयमा नियमित रूपमा धारामा पानी नआउने उपभोक्ताहरूको गुनासो छ। मुस्किलले आउने पानी पनि विभिन्न ठाउँमा पाइप फुट्ने समस्याले गर्दा पानी पाउने गाह्रो हुने गरेको उपभोक्ताहरू बताउँछन्। उपत्यकाका खानेपानी वितरणको जिम्मा पाएको खानेपानी संस्थान भने यस्ता चुहावट भएका ठाउँमा योजनाबद्ध रूपमा मर्मत हुँदै आएको दावी गर्छ। बाटो विस्तार, विद्युत, टेलिफोन लगायतका पूर्वाधार विस्तारका कामले गर्दा पनि कतिपय ठाउँमा चुहावट हुने भएका कारण त्यस्तो समस्या छिट्टै समाधान भएपछि उपभोक्ताको घरमा नियमित आपूर्ति हुने खानेपानी संस्थानले जनाएको छ।
चुहावट रोक्नलाई हामीले दुईटा कामहरू गरिरहेको छौँ। एउटा अहिले पनि चाहिँ एउटा चुहावट नियन्त्रणको लागि लिक मर्मतको त्यो चाहिँ नियमित कामहरू हुन्छ हाम्रो, होइन। र अहिले पनि हामीले चाहिँ के भन्दाखेरि झन्डै 150 भन्दा बढी चुहावट चाहिँ नि अहिले पछि पनि मर्मत गरिसकेका छौँ।
तर उपभोक्ता भने संस्थानको दावी स्वीकार गर्न तयार छैनन्। काठमाडौँ उपत्यकामा दैनिक खानेपानीको माग 41 करोड 50 लाख लिटर छ। केयुकेएलले दैनिक करिब 10 करोड 72 लाख लिटर पानी वितरण गर्दै आएको छ। 10 करोड 72 लाख लिटर मध्ये 20% पानी चुहावटमै सकिने केयुकेएलको दशौं वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। वर्षौनी चुहावट बढ्दै गइरहे पनि केयुकेएलले चुहावट रोक्नका लागि प्रभावकारी योजना ल्याउन सकेको छैन, जसको कारणले उपभोक्ता खानेपानीको मार खेप्दै आइराखेका छन्।
पानी त छ, मोटामोटी छ भन्नु पर्यो, पुरै अब प्रशस्तै रूपमा त छैन। पानीको अब समस्या त धेरै छ नि। अब यहाँ यसरी पानी चुहेर गइरहेछ, पानीको समस्या त निकै छ नि। सरकारले त ठाउँ ठाउँमा गएर हेर्नु पर्यो। अब यसरी चुहावट यसरी गइरहेछ, यो चुहावट मात्रै रोकिदिने हो भनेदेखि त पानी पुग्थ्यो नि।
पानीको त धेरै समस्या छ नि। खै व्यवस्था गरे भए यस्तो भाडा लिएर आउनै पर्दैन थियो है। त खै मेलम्ची आउँछ भने आएकै होइन।
खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्चीको परियोजनाबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँमा ल्याउन सकिने जनाएको छ। उक्त परियोजना ल्याउन सके मात्र काठमाडौँ खानेपानीको मागलाई पूरा गर्न सकिने संस्थानको भनाइ छ। तर लामो समयदेखि मेलम्ची आयोजनाका काम सम्पन्न हुन नसक्दा वर्षौंदेखि उपत्यकावासी खानेपानीको हाहाकार झेल्न बाध्य छन्। क्यामेरामा डिबी मगरका साथमा कविता चौलागाई, काठमाडौँ।
अब आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नागरिकको जीवन सुखमय बनाउन सरकारले सामाजिक सुरक्षा योजना ल्याएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री विष्टले अप्ठ्यारो परेका बेला साथ दिने भन्दै सामाजिक सुरक्षा योजनामा सहभागी हुन ढिलो नगर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले सरकारले कार्यान्वयनमा ल्याएको सामाजिक सुरक्षा योजनाले सबै जनताको जीवनमा सुखको अनुभूति गराउने पनि बताउनुभयो।
कालमा स्वयंले पेन्सन प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे आश्रित परिवारले सुविधा प्राप्त गर्ने सन्दर्भमा होस्, यावत योजना सहित सामाजिक सुरक्षा योजना यहाँहरूका बीचमा आएको छ। यसको मुख्य तात्पर्य सबै जनताको जीवनमा कम्तीमा सुरक्षाको आदान प्रदान गर्न सकियोस्।
मन्त्री विष्टले नागरिकको सुरक्षित भविष्यका लागि पनि सरकारले सबै नागरिकलाई पेन्सनको व्यवस्था हुने गरी सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको दोहोर्याउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले म्यानमारमा अल्पसंख्यक मुस्लिम समुदाय रोहिङ्ग्यामाथि गरिएको दमनको अनुसन्धान गर्ने भएको छ। नेदरल्यान्ड्सको हेगमा मुख्यालय रहेको आइसिसीले रोहिङ्ग्या समुदायमाथि भएको दमन र मानवता विरुद्धको अपराधबारे विस्तृत अनुसन्धान गरिनुपर्ने अभियोजनकर्ताको प्रस्तावलाई स्वीकृत गरेको छ। म्यानमार आइसिसीको सदस्य राष्ट्र नभए पनि रोहिङ्ग्या शरण लिइरहेको देश बङ्गलादेश आइसिसी सदस्य राष्ट्र भएकाले रोहिङ्ग्याबारे अनुसन्धान गर्नु आफ्नो क्षेत्राधिकारमा पर्ने निर्णय अदालतले यसअघि नै गरिसकेको छ। अनुसन्धान मूलत राज्यद्वारा गरिएको संरचनात्मक हिंसा, देश निकाला र रोहिङ्ग्या विरुद्धको जातीय र धार्मिक भेदभावका विषयमा केन्द्रित रहने जनाइएको छ। म्यानमारमा जातीय नरसंहार भएको भन्दै गत साता 57वटा इस्लामिक देशको तर्फबाट अफ्रिकी मुलुक गाम्बियाले संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा हालेको थियो। सन् 2017मा म्यानमारको सेनाले अल्पसंख्यक मुस्लिम समुदाय रोहिङ्ग्यामाथि दमन गर्दा कैयौंको ज्यान गएको थियो भने लाखौं बङ्गलादेशमा शरण लिन बाध्य भएका छन्। संयुक्त राष्ट्रसङ्घीय पर्यवेक्षकले रोहिङ्ग्यामाथि जातीय नरसंहार भएको प्रतिवेदन समेत बुझाइसकेको छ। पूर्वी चीनको आनहुई प्रान्तमा अवस्थित एक भवनमा शुक्रबार बिहान भएको आगलागीमा परी 5 जनाको मृत्यु भएको छ। आगलागीका कारण 3 जना घाइते भएका छन्। आवासीय भवनको पहिलो तल्लामा लागेको आगलागीका कारण व्यापारिक सटरहरू जलेको बताइएको छ। सो आगलागीमा 150 वर्ग मिटरसम्म फैलिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आगलागी भएको बेला उक्त भवनभित्र 25 जना व्यक्ति रहेका थिए। तीमध्ये 8 जनालाई उपचारका लागि अस्पताल लगिएको र उपचारका क्रममा 5 जनाको मृत्यु भएको बताइएको छ। अन्य 3 जनाको स्वास्थ्य अवस्था पनि गम्भीर रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। बङ्गलादेशमा सम्पन्न पहिलो संस्करणको volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला टिम स्वदेश फर्किएको छ। बङ्गलादेशमा सम्पन्न प्रतियोगिताको विजेता नेपाली महिला भलिबल टोली आज अपराह्न नेपाल फर्किएको हो। उपाधि विजेता खेलाडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले भव्य स्वागत गरेका थिए। टिमकी कप्तान अरुणा शाहीले सो प्रतियोगिताबाट विजयी भएपछि आगामी दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि उपाधि जित हासिल गर्ने आँट बढेको प्रतिक्रिया दिनुभयो। बिहिबार बङ्गलादेशको ढाकामा भएको फाइनल खेलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले ऐतिहासिक उपाधि हात पार्न सफल भएको थियो। महिला भलिबल टिमले जितेको सो उपाधिको नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। प्रतियोगितामा नेपाली टोलीकी प्रतिभा माली उत्कृष्ट स्पाइकर घोषित भएकी थिइन्। यसैबीच राष्ट्रिय खेलकुद परिषदले एभिसो सेन्ट्रल जोनको उपाधि जित्ने नेपाली भलिबल टोलीका हरेक खेलाडीलाई 3 लाख रुपियाँ दिने घोषणा गरेको छ। आगामी मङ्सिर 15 देखि काठमाडौँमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग हुँदैछ। यसका लागि अहिले तयारी धमाधम भइरहेको छ र तयारी अन्तिम चरणमा पुगेको सरकारले बताएको छ। एक रिपोर्ट।
2072 सालमा भूकम्पका कारण क्षतिग्रस्त भएपछि पुनर्निर्माण चलिरहेका कारण दशरथ रङ्गशालामा खेल हुन सकेको थिएन। आगामी मङ्सिर 3 गते हुने भनिएको विश्वकप छनौट खेल पनि पुनर्निर्माण नसकिएका कारण नहुने निश्चित भइसकेको छ। तर मङ्सिर 15 देखि 24 गतेसम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागलाई लक्ष्य गर्दै रङ्गशालामा निर्माण कार्य तीव्र भइरहेको छ। साग अघि नै निर्माण सम्पन्न हुने राष्ट्रिय टिम तयारी समितिको दावी छ।
तयारी अब यसलाई तपाईँ के भन्नुहुन्छ भने हामीले आजभन्दा 4 महिना अगाडिदेखि सुरु गरेको थियौँ।
1200 जना खेलाडीबाट हामीले 644 जना हाम्रो खेलाडीहरू तयारी गर्नुपर्ने थियो। त्यसमा प्याराग्लाइडिङ अब गेम नहुने भएकोले गर्दा 16 जना खेलाडी घट्दैछ। अर्को एथलेटिक्समा 72वटा इभेन्टमा हाम्रो नेपालले 46वटा इभेन्टमा मात्रै लिँदैछ।
प्रतियोगिता नेपालमा 20 वर्षपछि हुन लागेको हो। आयोजक राष्ट्रका नाताले नेपालले 27वटै खेलमा सहभागी जनाउँदैछ। खेलका लागि भौतिक संरचना निर्माण र मर्मत, खेलाडीको तयारी लगायत तीव्र रूपमा अघि बढेको राष्ट्रिय खेलकुद परिषदको दावी छ। प्रतियोगिता तोकिएकै समयमा सम्पन्न हुने परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिना बताउँछन्।
सागको तयारी अन्तिम चरणमा छ, सबै कुराको अन्तिम चरणमा छ। भेन्यू व्यवस्थापन, प्रचारको, यातायातको, टिम तयारीको, टेक्निकलको, टेक्निकलभित्र पनि ह्यान्डबुकहरू प्रकाशनको, इक्विपमेन्टहरू खरिद गर्ने कुराको लगायतका हाम्रा 15 उपसमितिहरू छन्। आफ्नो ढङ्गबाट अगाडि बढ्नु भएको छ। आज 3-4वटा पाइपिङ उठेको छ। आज र भोलिमा हामी ती पाइपहरू राख्ने काम सम्पन्न गर्छौँ।
रङ्गशाला निर्माण लगायतको काम 12 मङ्सिरसम्म महत्त्वपूर्ण काम सकिसक्ने लक्ष्य परिषदले राखेको छ। दक्षिण एसियाली सातै राष्ट्रले सहभागिता जनाउने खेलका लागि नेपालले गरेको तयारी कति प्रभावकारी हुनेछ भन्ने हेर्न अब 2 साता कुर्नै पर्नेछ। क्यामेरामा सञ्जिता लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। बङ्गलादेशका राष्ट्रपति हमिद नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फिर्ता, विमानस्थलमा समकक्षी भण्डारीले गरिन् विदाई। सत्तारूढ नेकपाले निर्वाचन आचार संहिता मिचेको भन्दै काङ्ग्रेसद्वारा आयोगको ध्यानाकर्षण, गम्भीरताका साथ लागू गराउन आग्रह। इट्टा भट्टामा हालेर मान्छे मारेको आरोप लागेका काङ्ग्रेस नेता आलम पुरपक्षका लागि थुनामा सांसद पद स्वतः निलम्बन। अन्तर्राष्ट्रिय फौजदारी अदालतले म्यानमारमा रोहिङ्ग्यामाथि गरिएको दमनको अनुसन्धान गर्ने अल्पसंख्यक समुदायमाथि चरम अन्याय भएको ठहर। र एभिसी कप महिला भलिबलको उपाधि हात पारेको टोली स्वदेश फिर्ता, उपाधि विजेता टिमका सदस्यलाई जनहित 3 लाख दिने राखेपको घोषणा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।